आउँदैन यो भिडियो।
भन्न अघिको जस्तै भन्न, सबभन्दा कालो मै थिएँ अलि त।
सबभन्दा छेउमा म छु, सबभन्दा कालो म देखिन्छु।
माछा आमामामा काली त हप्सी नै देख्दो रहेछ यार सरहरूलाई।
अनि कति कालो देखेँ कि यो कालो के हो भने
कति गोरो ल सबैभन्दा हामीलाई हेर त, तिमी कति गोरो कालो छ ल हेर त। माछालाई हामीलाई भन्छ तिमी हामीभन्दा कति कालो छ ल हेर।
चौधरी जस्तो पनि लाग्छ कुनै बेला बेला,
चौधरी माछा बेला बेलामा त
चौधरी जस्तो लाग्छ।
गेलबाडी भेलबाडी भन्ने बेला त सदा बाटो हुने।
अनि त्यो एउटा बिग्रेको माम छ नि, कहाँ छ त्यो अहिले?
अशोकको जिग्री क्या त्यो बेलाको।
भट्टराई
त्यसलाई फोन गर्छ त्यसले।
त्यो त कुन बाइक रे, रेनेगेट हो कि के अरे?
रेनेगेट। कुरा छोड्थे, कुरा छोड्थे, त्यसको
लाइटर लेन पहिले,
मलाई त्यतिखेर बेस लागिसक्यो।
कहानी छुट्टै छ, छोड्थे छोड्थ्यो, कहानी छुट्टै छ त्यसको।
लाइटर लेन अनि कुरा आउँछ क्या।
ए विनोद, त्यो लाइटर ल्याऊ त पछाडिको त्यो ब्याग, उ त्यो
के
ए
ब्यागमा
के हो
केटा जाउँ न यार, अब घर जानुपर्छ यार।
छोड्थ्यो यहीँ छ। ए मासाला, ए सर त्यसरी नथिचो माछाले अहिले भोलि मार्छ नि त बाबु।
कसले
यो
अनि यो स्याडो के हो? त्यो डिस्प्ले उठेको हो के हो यो? साला कति कालो
के होइन,
स्याडो होइन, त्यो त
देखेको म भने
त्यस्तै हो,
आइहाल्छ त्यो उसको लाइटिङ क्या।
त्यस्तै हो।
यहाँ राम्रै देखिरहेको छ, गोरै देखेको छ त साला, यता चाहिँ किन कालो
ल यता आऊ त, ल यता आऊ त, लु अझै हेर त कति कालो छ।
साला यता लु
उस्तै त छ त्यो अनुहार त नि।
के ठिकै छ नि त नि।
छैन त्यो अलिक जेन्युन रिभ्यू दियो क्या उहाँ के फटाएको रिभ्यू।
त्यहाँ यहाँ हेर्नु त ठिकै देखिरहेको छ त, यतिको गोरो त यार इक्वली देखिरहेछ नि त नि।
जस गोरै देखाएको छ तर कालै कालो देखाएको छ। ल चारजना मध्येमा सबभन्दा कालो तिमीलाई देखाएको छ,
तर यो साला यो स्याडो किन त यस्तो साला?
त्यो विकीले चाहिँ के भन्थ्यो? विकीले,
तर हामी तिनजना
को बिके
विकी
लगभग लगभग उस्तै उस्तै देखाएको छ।
भक्ते?
के अरे लप्ते रे
भक्ते, भक्तेको छोरा
भक्तेले के भन्थ्यो?
तर विकीले तिमीहरूसँग कन्ट्याक्ट गर्छ
गर्छ यार, बिचरा कुरा हुन्छ
हुन्छ?
होइन।
त्यो त 2-3 वर्ष 3 वर्ष 4 वर्षै भयो। त्यो बेला पहिलेदेखि कुरा गर्थ्यो, त्यो त छोड।
तिमीहरूलाई यस्तो कुरा गर्न आउँछ, मलाई फुर्काउन आउँछ। फुर्काउन भन्दा पनि म चाहिँ साथीको त्यो ह्याप्पिनेस चाहन्छु कि जे कुरा पनि एग्री गरिदिन्छु, तर धेरै नै गलत बोलेछ भने चाहिँ डिसएग्री गरिदिन्छु, नत्र भने
त्यसमा जाउँ न त, मुस्ताङ जाने भने पनि जाउँ न,
मुस्ताङ हामी म के यार।
जाउँ मुस्ताङ।
तिम्रो छोरी कसम ओके आगो छोको छ ल
ए साला यस्तो बच्चाहरूको
ल तर तिम्रो छोरी कसम ओके ल आगो छोरो भन्नु ओके जाने हो।
तिमी छोरा कसम आएको छोएर कसम
ल ल आयो छोरा छोरो भन्छु, तिमीहरू गयो भने म रेडी। ल ओके तिमीहरू चाहिँ जानु पऱ्यो। ल
चस्मा।
यस्तोमा बालिका बालक बच्चा बुढीको कसम खानु हुँदैन कि, सिचुएसनको त्यो हुन्छ।
गाँडा दम भएर बोल्नुपर्छ कि। तर मलाई किन एकचोटि घुम्न जान मन लाग्यो?
त्यो बाइक किनेछ नि त नयाँ नयाँ, केही होइन।
आमा ए मासाला बन्ठ साला, पहिले नि मैले त तिमीहरू साला भनेको थिएन।
अब म यो भिडियो हाल्छु भनेको,
बिहान हुने बित्तिकै के हुन्छ अरे यसलाई कुन बेला बाइक
बाइक किने चाहिँ कुन बेला चलाउँ चलाउँ जस्तो छ जस्तो।
ए साला बेकुफ कुरा गर्छ साला। बाइकभन्दा त्यस्तो बाइकको कुरा गरेर बाइकभन्दा अगाडि मैले त लगभग 40वटा कि 50वटा गाडी हेरेँ मैले।
त्यही शब्दले यो अपलोड नहुने भयो अब।
म त गाडी मन नपरेर त्यो गाडीको फिल नआएर हुन्छ, चढ्दा फिल नआएर जुन मेरो बजेटमा मैले किन्छु भनेको फिल नआएर मैले यो फिल आएर बाइक किने हो क्या। बाइक भोलि गाडी किन्यो भने पनि यो बाइक त मलाई चाहिन्छ नि एउटा, होइन त्यो भएर हो क्या। त्यो अनि त्यो फिल भएर भने होइन कि।
अनि घुम्नु समयमा घुम्नु जानु पर्ने रहेछ यसको मतलब।
ए तिमी आफै भन ल, होइन वास्तवमा भन, अशोक र म मात्र हो कि
मासाला फेरि कसैले गाडी किन्दैन, घुम्नु जाउँ भने सबैजना साथीहरू होइन घुम्नु जानु हुन्थ्यो नि, कोही गाडी किन्दैन
होइन? अरू म त त्यो मैले त्यो सोचेर पनि हो।
गाडी
फेरि।
म झ्याप भयो यार केटा हो, टुडे I'm totally झ्याप। ए खाएँ, कसले खाने
बिना बोल्दै अनि दुई दुईवटा किन सरकार?
बिचरा यार। ब्राह्मण भाषा ब्राह्मण
अहिले त अलि यता आइज न,
बरु त्यो अलिकति खुवाउँछ भने खान्छ।
यो छोरा अनुहार देखाउनु पर्दैन क्या, पर्दैन कि यिनले लडाउनु कि आज।
अलि यता आइज न, अलि यता आइज।
Hi guys, it's me Saroj Pakhrin from Sarlahi, Janakpur, Nepal. I'm Saroj Lama Pakhrin.
I am from Sarlahi, Janakpur, Nepal. I am Saroj Lama.
Good decision introduction you are given.
एउटै कुरा रिपिट गरे गरे गरे।
तर साला यो साला यसको त
बेलामा घुम्नु जानुपर्छ होइन, समयमा घुम्नु जानुपर्छ, समयमा घुम्नु जानुपर्छ।
होइन असोको हो क्या, कस्तो कुरो बुझेन क्या तिमीहरूले कुरै बुझ्दैन। मलाई भेडो जस्तो छौ क्या तिमीहरू। पैसा के हामीसँग अथवा भएर त्यो घुम्दैन भने हो के? मसँग धेरै पैसा छ ल हिँड, म तिमीहरूभन्दा 2-4 हजार खर्च गर्छु होइन कुरा गर्छ के बढी भएर चाहिँ अथवा भएर हामीलाई थाहा छैन हाम्रो समस्या के छ, हाम्रो समस्या के छ भन्ने कुरा मलाई थाहा छ नि त।
विनोदलाई भन्नु न, विनोद भिडियोमा आएछ कि। I'm okay ल, ओके ओके ओके, म रेडी भनिरहेको छु त ल। भोलि भरे उभिएर आएको छु, भोलि म वेट गर्छु। पर्सि मुस्ताङ हिँड्ने भए ओके, I'm okay ल। मेरो एक्सपेन्सेस के छ, मेरो मैले दिनुपर्ने 7,000 होइन, म 7,000 दिन्छु नि, बाँकी एक्सपेन्सेस सब तिमीहरूको ल।
के 7,000 तैँले पुरा घुमेर आउने विचार गरिस्?
म सरेन्डर हो, ओके हो।
पोखरा कति छ अहिले रुम? 1000 1200।
त्यही हो,
अहिले अक्सिजन हो
होइन होइन,
अफ सिजन हो, सस्तै हुन्छ।
होइन, किनभने अक्सिजन हो।
पोखरासम्म ठिकै छ के, 1000 रुपियाँमा रुम पाउँछ यताउति।
अनि त्यसपछि होइन, अनि मुस्ताङ हामी त्यहाँ गएर हामी त्यो 4-5 दिन बस्ने होइन, त्यहाँ गएर एक रात त बस्दैन होला।
मुस्ताङ,
होइन यस्तो हुन्छ, होइन होइन होइन, अब यस्तो हुन्छ यहाँ
अप्पर मुस्ताङ पुगेपछि अलिकता,
500 यस्तो रहेछ क्या, 500 रुपियाँ खानाको रहेछ, मटन चिकन खानाको। यसरी बुझ है, मैले त्यहाँ सबै हिसाब।
तर सुत्न फ्री होला।
सुत्नलाई चाहिँ कति ठाउँमा फ्री रहेछ, कति ठाउँमा चाहिँ पैसा लाग्छ होइन,
फ्रीमै हुन्छ।
होइन, पहाडी इलाकामा यस्तै हुन्छ यार।
पैसा पनि होइन, कति ठाउँमा फ्री रहेछ,
सुन सुन, पहाडी इलाकामा खाएको चाहिँ कस्टिङ धेरै लाग्छ, तर सुत्न फ्री हुन्छ फेरि, तर कम्बाइनमा हो फेरि त्यो, तैँले सिङ्गल रुम पाउँदैन उनीहरूको।
500 कि 700 रुपियाँ हुँदो रहेछ। अनि सुत्नलाई चाहिँ फ्री दिँदो रहेछ क्या, तर कम्बाइन्डमा सुत्नु पर्ने के, ग्रुपमा जाँदा त कम्बाइन्डमा सुत्नु नि पाइयो नि त। अँ
ए वान डेमा यस्तो हुन्छ, जाँदाखेरि बेनीमा स्टे हुँदो रहेछ, त्यसपछि भोलिपल्ट मुक्तिनाथ पुग्दो रहेछ, रिटर्न ब्याक टु सिधै पोखरा आउनु मिल्दो रहेछ कि।
अँ हो, त्यसो गर्ने क्या, बेनीमा गएर बस्ने होइन, अनि मुक्तिनाथ जाने, अनि फर्केर आउनु मलाई फेरि बेनी बस्ने या कागबेनीतिर, त्यही कागबेनी त्यही हो होइन।
वान नाइट त्यहाँ गयो, टु नाइटमा पोखरा। अँ होइन, तर त्यो मुस्ताङसम्म उ गरिसकेपछि अप्पर मुस्ताङ गएन भने फेरि ठिक हुँदैन।
अनि त्यो त त्यहाँ गएपछि पो अनि कुरा आउँछ त, अहिले तिमी भन्यौ फेरि केटाहरू त्यहाँ गएपछि केटाहरूलाई मुड चलेर
अँ
एक्सपेन्सेस भनेको अप्पर
तर मेरो बाइक जाँदैन नि त फेरि।
जान्छ कि कस्तो कुरो
मुस्ताङ पुगेपछि मात्रै हो कि। तर हाम्रो टार्गेट कहाँ हो त? अब त्यो एउटा मन्दिर रहेछ नि त, मन्दिरसँग भनेको त अब खासै त्यस्तो नरहेछ नि त नि।
होइन। हामी त गाह्रो सकेसम्म होइन,
अप्पर मुस्ताङ फेरि ठिक जानुपर्छ क्या, त्यो ट्रिप राम्रो हुँदैन त्यहाँसम्म गएपछि।
त्यहाँ पहिले जाउँ, कति त अक्सिजन पुग्न गाह्रो भन्छ होइन, फेरि अक्सिजन पुगेन गाह्रो भने त फर्किनु परिहाल्यो होइन। अब सकियो छ भने भान्सेमा जाने अझै होइन, त्यहाँ पहिले त्यहाँसम्म छेउसम्म त पुगौँ न।
एकचोटि विनोद गएर आइहाल्यौँ न, के भन्छ।
अनि विनोद, ए विनोद तिमी प्लिज क्या, कस्तो
मैले त दसैँ ताका नि त
दसैँ ताका त अनि कहाँ त्यतिखेर स्नोफल हुन्छ त अनि
हामर क्या, उसले त्यो रक्सी खानाको लागि त अब दसैँको कुरा गर्छ कि। अस्तिसम्म त
ए दसैँमा मात्रै रक्सी खाने?
मिल्दैन, असारसम्मै जाने हो त्यहाँ।
यसले वास्तवमा भने त्यतिखेर झन् झन् छोराको पनि कसम खान खोजिसकेको थियो, म न्यु इयरबाट खान्छु भन्थ्यो होइन,
ए अनि
अँ वैशाखबाट खान्छु भने
असो वैशाखबाट खान्छु भन्थ्यो होइन।
फ्यामिली कसम खुवायो नि, तिमीले कसम खाएर नखा, उसलाई कसम खुवाएर तिमीले नखाए जस्तो लाग्यो मलाई चाहिँ।
अन्त हो भनेर मैले विनोदलाई एक शब्द पनि भनिनँ, फेरि म यो खानेकुरामा कसैलाई फोर्स गर्दिनँ क्या,
ए होइन, त्यो त होइन, त्यो त
त्यस्तो कसम त मेरो बुढीले पनि खुवाउँछ, तर म चाहिँ खाँदिनँ यो मामलामा।
होइन, मलाई चाहिँ खुवाएको छैन।
प्रमिस गर्छु म कन्ट्रोल गर्छु भनेर, र कन्ट्रोल पनि गर्छु, तर
कन्ट्रोल पनि गर्नुपर्छ होइन। फेरि परिवारको सबै कुरा काट्ने त्यो बिग्रिने भने होइन क्या विनोद, तर कुनै कुनै गोल्डन अपर्च्युनिटीहरू हुन्छ के, तिमीले अब जस्तो अब हामीसँग जाँदा रमाइलो हुन्छ, तिमीले जोसँग अब पार्टी हुन्छ
अब के हुन्छ भनेदेखि मेन त अहिले मेरो भनेको काम, जब।
कामलाई त 3-4 दिनलाई तिमीले के एउटा बाहना बनाउन सक्छौ नि त कोही।
अब
अनि त्यस्तै पऱ्यो भनेदेखि एउटा झुटै बोलिदेऊ होइन, होइन एकचोटि होइन इमर्जेन्सी मलाई पऱ्यो 3 दिनको लागि छुट्टी चाहियो भनेर जाऊ होइन, 3 दिनलाई छुट्टी भने एक दिन त बढाउनु मिलिहाल्यो।
मैले भनेको पनि छैन, अब बिदा हुन्छ हुँदैन, मैले एक्कासी कसरी भनिदिनु। ल ठिकै छ, अगाडि बढ्दै गरौँ, भोलि एक दिन टाइम छ, पर्सि जाने हो भनेदेखि त्यही
अँ ल
भोलि
अनुसार
ल विनोदले पनि ओके भन्यो, ल असो तिमी भोलि बाइकलाई जसरी हुन्छ त्यसलाई जति सकिन्छ मेन्टेन अलिकति गर होइन,
मेरो साथीको के चल्छ काले भनेर।
चल्दैन बिचरा उसको।
सर्भिसिङ देऊ न, सर्भिसिङमा देऊ होइन,
सर्भिसिङ गरिसकेछ। मेरो 60-55 हजार कुदिसक्यो बाइक, डबल चाहिँ जाँदैन मेरो,
त्यति एकचोटि सर्भिसिङ देऊ, त्यो जान्छ कि।
जाँदैन कि कस्तो कुरा घ्यार्र घ्यार्र गर्छ, घ्यार्र गर्छ,
क्लच प्लेट फेरिदेऊ नि त, मलाई 2500 रुपियाँ त कति त पर्छ नि त, 2500 त त्यो सरकारले दिन्छ त मलाई त्यो 2500
फेरिसक्दा पनि घ्यार्र गरेँ कि मैले फेरिसकेँ हिजो छोडी अस्ति फेरिसकेँ, घ्यार्र गर्छ।
फेरेर त हुँदैन, फेरेर त त्यस्तो हुँदैन। क्लच प्लेट तिमी एकचोटि एफजेडको सोरुममा लगेर त्यो देऊ होइन,
यस्तो गर्दा पनि भयो, फेरि रेन्टमा त महँगो पर्छ होला कति।
ए भगवान्, मैले फेरिसकेँ।
रेन्टमा त म भएन।
सुपारी सब त खा साला, धुलो मलाई दिएको।
लिएर आइज न।
सरोज, तिम्रो ज्वाइँको नि त एन्टर्क छ नि त, दिन्छ नि त, दिँदैन होला तिम्रो ज्वाइँको।
अब कुरा बिचरा उसले भर्खर किनेको स्यान्ट्रो तिमीलाई
स्यान्ट्रो भने होइन, एन्टर्क क्या बाइक,
कुन
एन्टर्क पनि जान्छ नि स्कुटर, एन्टर्क क्या त्यो 125 सिसीको हुन्छ क्या त्यो सही, एनटिक्युआई एन्टर्क भन्छ त्यसलाई चाहिँ होइन।
एनटिक्युआर स्कुटर एनटिक्युआर भन्दैन, एनटिक्युआर भन्दैन, भन्दैन भन्दैन, एनटिक्युआरै भन्छ।
कस्तो फेरि पैसोमा सहज भएर मान्छेले बोलिदिनु ल हो पर्दैन ल एनटिक्युआर ल जेसुकै गर्नुहोस्, एन्टर्क भन्छ प्रायः। तर त्यो दिन्छ भने तेल हालिहाल्छ केटाहरूले, तिमीलाई तेल हाल्नु पर्ने तिमी मौका बस्छ, यिनीहरूले तेल
मसँग जे छ त्यो कुराको म कुरा गर्छु, अरू कुराको म ग्यारेन्टी लिँदिनँ।
यसले पनि मलाई मान्दैन, फेरि मसँग फेरि बाइक छैन।
होइन सिङ्गल त मेरो 50-60 हजार कुदिसक्यो कि बाइक।
अब मेरो त्यो 220 69,000 कुद्दाखेरि म त त्यस्तो टन्च जाँदैन।
अनि त्यो त कुदेको, अनि मेरो त ज्यादा कुदिसक्यो,
अझै 220 पल्सर भन्दा त एफजेड धेरै बलियो बाइक हो।
त्यो जाँदैन क्या।
भिटु अझ भिटु भनेको एकदमै खतरा बाइक हो।
यो के कुरा गर्छ कि मलाई यस्तो यस्तै कुरा गर्छ।
त्यसको लाइफ इन्जिनको लाइफ
मैले भनिसकेको, म त यहीँ त घ्यार गर्छु अनि उहाँ थाहा छ
60,000 नथिङ के। भिटु भनेको नि, भिटुको इन्जिन भनेको 2.5 लाखसम्म जाँदो रहेछ।
एकचोटि बनाउनु देऊ न, यस्तो हुन्छ मलाई
बनाइसक्यो क्या, 3 दिन अगाडि सर्भिसिङ गरिसक्यो, त्यो क्लोज प्लेट फेरिसक्यो, मैले फेरिसक्यो, 5,000 लाग्यो मलाई है।
जानुपर्ने त्यस्तो हुनुपर्ने 60,000मा त्यस्तो हुँदैन यार।
ध्यानमा मतलब
मेरो ल 80,000 69,000 समथिङ गएछ।
सिङ्गल चाहिँ जान्छ होइन, डबल चाहिँ यहाँ जाँदा त लास्टै घर जाँदा त
है घरे 12:30 1 बजिसक्यो, अब त मामाहरू सुतिसक्यो होला।
तिमी त नच, तिमी त नच, तिमी पुरै ल्याएको छु।
हो के ल्याब छ?
ट्राफिकले पक्रिन्छ।
है ट्राफिक होइन, यसले कुदाउनु पनि यसले हुन्छ।
कति बज्यो? 12 बज्नु थाल्यो, ट्राफिकले पक्रिन्छ।
अनि तिमी त्यहाँ बस्यो
म गाडी लाइनको मान्छे।
गाडी तिम्रो बर्खाबाट अस्ति त्यो नयाँ आउँदै मलाई थाहा भइसक्यो, यो साह्रो बाउला
त्यो जेपिटी त्यो कहिलेकाहीँ त्यो जस साथीहरूको त्यसमा जोस अलिकता आउँछ, तिमीहरूलाई त्यो हँसाउनको लागि अथवा तिमीहरूलाई प्यानिक डराउनको लागि मैले त्यो एक्टिभिटिज गर्ला आफ्नो ठाउँमा त त्यो मेरो मूर्खता हो भनेर मैले रियलाइज गरिसकेको छु। म त्यसो चाले खाँदै खाँदिनँ। लु भयो
जाने कि नजाने?
जाने
हामीमा जाने कुरामा के हो कि
कहाँ उता जाने?
मुस्ताङ
भोलि भरतपुर पुग्छु, पर्सि तिमीहरू आएर हिँड भन्यो भने म हिँडिदिन्छु, तर मसँग कपडा छैन। यो हेर विन्ड सिटर लगाएर आएको छु।
म ल्याइदिन्छु सर्ट।
उसले ल्याइन्छ तिमीलाई त्यहाँ लगाऊ, फेरि उसले फेरि फिर्ता लिएर आउँछ लुगा, के भयो त नि आउने बेला उसले फिर्ता लिएर आउँछ
एउटा केल्भिनको ट्राउजर छ, एउटा केल्भिनको ट्राउजर छ होइन, एउटा यो जिन्स छ के अरे, अब यो ज्याकेट छ, अब अप्पर कप अब विन्डो क्लथहरू तिम्रो दिन्छ भने ओके,
भइगयो नि त्यो पानी ल जाउँ ल, केही चाहिँदैन तिमीलाई,
म 7,000 हालिदिन्छु।